मैले म्याडमलाई फोन लाएँ, त्यो दिनमा धेरै फोन हाने। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। यो सत्य गवाही होइन, परमेश्वरले दिनुभएको गवाही। आज यो जति पनि आँसुहरू झरेको छ यो खुसीको आँसु हो। दुःखको आँसु हुन्थ्यो भने यो ठाउँमा म
मलाई एकदम ग्यास्ट्रिक हुन्थ्यो, टन्सिल हुन्थ्यो र म एकदम प्रेसर लो हुन्थ्यो। जब मलाई एक वर्ष परेपछि हरेक एक वर्षमा जहिले पनि मलाई सलेन पानी चढाउन पर्थ्यो। जब म परमेश्वरको पवित्र सन्तान भएँ, परमेश्वरले मलाई चुन्नुभयो, त्यस दिनदेखि मलाई आजसम्ममा, आज 5 वर्षको पुरा सन्तान भएँ, आजसम्म मलाई सलेन पानी चढाउन परेको छैन। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र मेरो पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र परमात्मा परम ईश्वर हाम्रो आत्माभित्र हुनुहुन्छ भनेर सत्यताको बाटो देखाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँको होल फ्यामिलीलाई उच्च सम्मान भन्न चाहन्छु। र सम्पूर्ण शाखा शाखाबाट आउनुहुने अगुवाजन, लिडरजन सम्पूर्ण र यस केन्द्रको सम्पूर्ण लिडरजनहरूमा पनि शिर झुकाई सुसम्मान भन्न चाहन्छु। र क्यामेराम्यान सर हजुर र म्युजिसियन सर हजुर सम्पूर्णलाई पनि शिर झुकाई सुसम्मान भन्न चाहन्छु। र हाम्रो छिनडाँडा शाखा शान्ति टोल हाम्रो म्याम हजुर, सर हजुर, राजकुमार सर हजुर, रजिना म्याम हजुर र उहाँको होल फ्यामिलीलाई पनि आत्मादेखि सुसम्मान भन्न चाहन्छु। र हामी छिनडाँडा शाखा सच्चै परिवारबाट सम्पूर्णलाई नमस्कार। र मलाई सुसमाचार सुनाउनु हुने मेरो आमा र बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सुसम्मान भन्न चाहन्छु। र गरन चङ्गाई गरिदिनु हुने कविता म्याम हजुर, कविता म्याम हजुरलाई पनि शिर झुकाई सुसम्मान भन्न चाहन्छु। र परमात्मा परम ईश्वर चिनेको त मेरो आफ्नै कारणले हो र घर परिवारको कारणले हो। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र म हिजो सांसारिकमा हुँदाखेरि मलाई एकदम ग्यास्ट्रिक हुन्थ्यो, टन्सिल हुन्थ्यो र म एकदम प्रेसर लो हुन्थ्यो। जब मलाई एक वर्ष परेपछि हरेक एक वर्षमा जहिले पनि मलाई सलेन पानी चढाउन पर्थ्यो। जब म परमेश्वरको पवित्र सन्तान भएँ, परमेश्वरले मलाई चुन्नुभयो, त्यस दिनदेखि मलाई आजसम्ममा, आज 5 वर्षको पुरा सन्तान भएँ, आजसम्म मलाई सलेन पानी चढाउन परेको छैन। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र मेरो छोरालाई पनि धेरै समस्या थियो। आज मेरो छोरा पनि म जहिले यस केन्द्रमा आएर परमेश्वरसँग म घुँडा टेकेँ, त्यस दिनदेखि मेरो छोरा पनि मसँगै आएर हाम्रो म्याम हजुरसँग आएर गरन चङ्गाई गर्नुभयो। र गरन चङ्गाई गरेपछि मेरो छोरालाई पनि पढाइ लेखाइमा एकदम राम्रो भएको छ। अहिले हाम्रो शाखामा पनि एकदम भजन गाउनुहुन्छ, वचन भन्नुहुन्छ, मादल बजाउनुहुन्छ। अहिले मेरो छोरा 10 वर्षको भएको छ। एकदम परमेश्वरले उत्साहित बनाउनु भएको छ। पिता मेरो छोरा भन्दा नि परमेश्वरले दिनुभएको सन्तान हो। पिता धन्यवाद गर्छु म येशूको नाउँमा। र थोरै म हाम्रो शाखाको गवाही जोड्न चाहन्छु। एकजना हाम्रो जन हुनुहुन्छ माया म्याम, उहाँ म्यामको प्यारलेस भएको रहेछ, यो गाला यता कानतिर पुगेको रहेछ, यो मुख कानतिर पुगेको रहेछ। र उहाँ म्यामलाई एकदम यो सबै पोखरा पनि सकेर काठमाडौँ पनि जानुभएको रहेछ। र डक्टरले चाहिँ आज आऊ भोलि आऊ, औषधि यति महिनाको खाऊ उति महिनाको खाऊ भन्ने औषधि दिने छोड्ने गर्दो रहेछ। र जब हाम्रो रजिना म्याम हजुरसँग आएर उहाँ म्यामले चङ्गाई लिनुभएछ र फेरि उहाँ म्याम घर जानुभएछ। घर गएपछि त्यो रातभरि म्यामलाई एकदम गाह्रो भएछ, सुत्दा पनि त्यो म्याम आँखा हेरेको हेरै टेप लाएर सुत्न पर्ने बिचरा। अनि त जब त्यो म्याम हाम्रो म्याम हजुरको हातद्वारा चङ्गाई गएर उहाँ आफ्नो घर जानुभयो र भोलि बिहान उठ्दाखेरि त आँखा पनि ठिक छ, मुख पनि ठिकठाकमा छ। परमेश्वरले यति ठुलो चिन्ह र चमत्कार गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले परमेश्वरलाई महान भनिन्छ, परमेश्वरभन्दा महान अरू कोही पनि रहेनछ। हजुर हिजो त ठुट्टा मुढा चिजवस्तुमा धेरै भौतार्यौँ, बिहान बिहान उठेर नुहाएर चिसोमा कठाङ्ग्रिँदै हिँड्यौँ। आज त परमेश्वर हाम्रो आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनु हुने फेरि पनि हाम्रो अगुवालाई उच्च सम्मान भन्न चाहन्छु। र पिता परमेश्वरले दिनुभएको गवाईले सम्पूर्णको घर परिवारमा फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूलाई परमात्मा परम ईश्वरले दिनुभएको गवाईले मेरो जीवन, मेरो घर परिवारमा र मेरो शाखामा पनि गवाई भइसक्यो भन्दै पिता धन्यवाद गर्छु म येशूको नाउँमा। र आजको यस मङ्गलबारको महिमाको सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु र सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार।
त अब समय भने गवाई प्लस वचनको भएको छ र एकदमै आनन्द भएर बस्नुहोला, मनलाई शीतल बनाउनुहोला। परमेश्वरको सन्तानको मुखद्वारा कुन शब्द निस्किन्छ र त्यो शब्दद्वारा मेरो जीवनमा कार्य हुन्छ, परमेश्वरले कार्य गर्नुहुन्छ भनेर एकदमै सुन्नको लागि तयारी भएर बस्नुहोला हैन। यो शब्दद्वारा नै हामीले जीवन पाउने हो, यो शब्दद्वारा नै आनन्द पाउने हो, यही शब्दद्वारा नै उन्नति पाउने हो। त्यसै कारणले हरेक समस्यालाई हटाउनेवाला शब्द, हरेक चिन्तालाई हटाउनेवाला शब्द, उन्नति आशिष दिनेवाला शब्द हामीले के गर्नुपर्छ? मनमा राख्नुपर्छ। त्यसै कारणले त्यो शब्द परमेश्वरको सन्तानको मुखबाट निस्केको शब्दलाई पक्रेर राख्नको लागि तयारी अवस्थामा रहनुहोला। त ईश्वरलाई कडेर धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज समय थोरै छ, त्यो कारणले गवाई प्लस वचन भनिदिनु हुनको लागि गैराबारी शाखाको प्रमुख उपप्रमुख हुनुहुन्छ हाम्रो म्याम हजुर रिना सुनार म्याम हजुरलाई आफ्नो छोटो मिठो गवाई प्लस वचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र हजुरहरू एकदमै तयारी अवस्थामा रहनुहोला।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी हामी सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी ठाउँ ठाउँबाट आउनुहुने सम्पूर्ण अगुवाजन, लिडरजन र आत्मिकजन सम्पूर्णमा म रिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाही त सुनिसक्नु भएको छ। आज म मेरो भाइको गवाही र मेरो आमाको गवाही होइन, ईश्वरले दिनुभएको गवाही जो जीवित वचनद्वारा बनिएका गवाहीहरू आज ईश्वर परमात्मा परमेश्वरले जुन दिन रोमी 10:9 अङ्कार गरियो त्यो दिनबाट मलाई पनि खडा गर्नुभयो र मेरो परिवारलाई पनि खडा गर्नुभयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज यस वचनमा आएको पनि म 13 वर्ष पुग्न लाग्यो ईश्वरको महिमामा आएको होइन। र फेरि पनि म सम्पूर्णमा एक मुष्ट सम्मान गर्न चाहन्छु गैरबारी शाखाको तर्फबाट र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो नाम रिना सुनार र मेरो घर लामाचौर गैरबारी नै हो। र परमेश्वरलाई चिनेको पनि आज होइन, परमेश्वरले जुन दिन परमेश्वरलाई चिनेको थिइनँ त्यो दिन दुष्ट शैतानको कब्जामा थिएँ। दुष्ट शैतानले मलाई प्यारलेस बनाएको थियो। सुरुमा मैले विश्वास गरिनँ, आफ्नै होइन विश्वासको कमजोरीले गर्दाखेरि, आफ्नो मनको कमजोरीले गर्दाखेरि ईश्वरलाई चिन्न सकिनँ र दुःख पाएको थिएँ। 6 वर्षसम्म शैतानले तैँले ढाबमा डुबाएर राखेको थियो। प्यारलेसको जीवन बिताएको थिएँ मैले होइन। त्यति बेला भने आज जुन दिन परमेश्वरलाई चिने त्यो दिनबाट त्यो प्यारलेस पनि परमेश्वरले हटाएर आज आफ्नो सन्तानलाई खडा र होइन एकदमै अटल बनाउनु भयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाही भन्दा पनि म मेरो सानो मेरो भाइको छोराको गवाही भन्न चाहन्छु, जो मेरो भाइको छोरा 10 वर्षको भएको थियो। ऊ स्कुल जाँदाखेरि होइन अरियालले टोकेर, जो 60-70वटा अरियालले टोकेर ऊ बेहोसको हालतमा थियो। अनि घरबाट फोन आयो, अनि मैले फोन गरेँ, के भयो र भनेर भन्नुभयो। मैले भनेर सोधेँ, यसरी भाइलाई अरियालले टोकेको छ, कामै नलाउने गरेर सबैले बाँच्छ भनेको छैनन् भनेर भन्नुभएको थियो। मैले भने ईश्वरमा यति धेरै आस्था, यति धेरै भरोसा हामीले गर्छौँ भने परमेश्वरले दिनुभएको भने यति शैतानले लान सक्दैन परमेश्वरको सन्तानलाई। तपाईँहरूले विश्वास गर्नुहोस्, त्यो अरियालले टोकेर केही हुँदैन होइन। मैले विश्वासद्वारा परमेश्वरसँग माग्दै गएँ। हस्पिटलमा लिएर आउनुभयो। हस्पिटलमा लिएर आएपछि डक्टरले हुँदैन भनेर भन्नुभयो। हुँदैन भन्दा पनि मैले विश्वास गरेँ, परमेश्वरसँग विश्वास गरेँ। बच्चा बेहोसी हालतमा छ, सासै नभए जस्तो छ होइन, एकदमै गाह्रो भएको छ उसलाई, सहन गाह्रो भएको छ। बेलुन फुक्दाखेरि बरु सानो हुन्छ, त्यसको टाउको त्यति ठुलो भएको थियो, शरीर सबै सुनिएको थियो होइन। जब मैले विश्वास गरेँ ईश्वर परमात्मा परमेश्वर यो हुनै सक्दैन, हजुरको सन्तान हो होइन, यो सानो बच्चालाई आज शैतानले चलाएको छ पिता, तपाईँले त भन्नुभएको छ मलाई विश्वास गर, धन्यवाद गर, मेरो सन्तान मतिर फर्क, समस्यालाई नहेर, दुष्ट शैतानको त्यो युवतीलाई नहेर, मेरो महिमालाई हेर भन्नुभएको छ पिता। तपाईँको यो महिमाद्वारा यो बच्चा जीवित हुनुपर्छ। डक्टरले त रिफेर गरिदियो, अब सक्दिनँ भन्यो गण्डकी हस्पिटलले। अनि गण्डकी हस्पिटलले सक्दिनँ भनिसकेपछि हामीले भोलिपल्ट के गऱ्यौँ त, काठमाडौँ लिएर जाने उस गऱ्यौँ। अनि प्लेन टिकट काटियो। त्यो बच्चालाई मैले यहाँ म्याडमलाई एकदमै आत्तिएँ होइन, मन सम्हालिएन। मैले मेरो मनले भन्यो, पिता मैले हरेकको मनलाई बुझाउने मन आज किन मेरो मन यति धेरै बिग्रिएको छ होइन। ईश्वरसँग माग्दै गएँ। जब मैले माग्दै गएँ त्यो बाबुले आँखा हेऱ्यो, ईश्वर हजुरलाई धन्यवाद होइन। मैले म्याडमलाई फोन लाएँ, त्यो दिनमा धेरै फोन हाने। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। यो सत्य गवाई होइन, परमेश्वरले दिनुभएको गवाई। आज यो जति पनि आँसुहरू झरेको छ, यो खुसीको आँसु हो। दुःखको आँसु हुन्थ्यो भने यो ठाउँमा म खडा हुन्थिनँ। आज परमेश्वरले खुसीको आँसु दिनुभएको छ, बाँच्ने आधार दिनुभएको छ होइन, यस्ता वचन दिनुभएको छ, कहिले पनि नरौ भन्नुभएको छ, दुनियाँको सामुन्ने नगिरा भन्नुभएको छ। तर आज परमात्मा परमेश्वरले यी जति पनि आँसु झार्नु भएको छ, खुसीको आँसु झारिदिनु भएको छ। आज हामीले के त बिसाउने चौधरी पाएका छौँ। जति पनि बोझमा दबिएको यो मनलाई, बहकिएको मनलाई पिता परमेश्वरले खडा गर्नुभएको छ वचनद्वारा। एकदमै ठम्म भएर बस, जसरी एउटा पिल्लार हुन्छ त्यस्तै मैले तिमीलाई बनाएको छु मेरो सन्तान। वचनद्वारा दरिलो बना, यो वचन भनेको बिउ हो मेरो सन्तान, यो वचनलाई निकाल भन्नुभयो। जब मैले के त म्याडमलाई फोन गरेँ, म्याडमले त बुझ्नु भएन कि के भयो, मैले चङ्गाई गरिसकेँ भन्नुभयो। जब उहाँले मलाई त्यो बोली गरिदिनु भयो, मैले गएर भाइलाई छोएँ। भाइले भन्यो, दिदी अब त म बाँच्छु होइन। यति ठुलो विश्वास मैले भने परमेश्वरसँग विश्वास गर, हामीले महिमा गरेका छौँ। मेरो बाबुले पनि, मेरो ठुलो बाबुले घरमा आधार सम्मान मैले छुट्याएको छु, मम्मी हाम्रो भाइलाई केही हुँदैन, तपाईँले आत्तिनु पर्दैन, हामीसँग त ईश्वर हुनुहुन्छ, किन आत्तिनु भएको होइन। भाइले विदेशबाट फोन गरिरहेको छ, कस्तो भएको छ छोरालाई भनिरहेको छ, कुनै जवाब दिएका छैनौँ होइन, एकदमै ठिक भइसक्यो त मनले भनिरहेको छ। तर ईश्वर परमात्मा यो जस्तो बोली मैले शब्द गरेको छु त्यस्तै स्वकुशल बनाउनु चाहिँ यो बाबुलाई भनेर मैले जब ईश्वरसँग मागेँ, ईश्वरसँग माग्दा त काठमाडौँ पुग्दाखेरि काठमाडौँको हस्पिटलमा त बाबु नर्मल छ, केही पनि छैन भनिदिनु भएन। यति ठुलो चमत्कार, यति धेरै उत्साहित, हे ईश्वर हे परमात्मा म हजुरलाई कसरी धन्यवाद दिउँ पिता, आज हुँदैन भनेर फ्यालिएको बच्चालाई आज तपाईँले टपक्क टिपेर केही पनि छैन भन्ने योग्यको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद होइन। त्यही ठाउँमा 5वटाले टोक्दाखेरि मान्छे बितेको भन्दा मेरो भाइलाई त्यति धेरै अरियान 60-70वटा अरियानले टोक्दा ऊ जीवित कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो होइन। आज ईश्वरको सन्तानलाई कहीँ पनि चुक्न दिनुहुन्न पिताले होइन। बरु हाम्रो मन चुक्छ, तर ईश्वरले हामीलाई कहीँ गएर पनि गिराउनु हुँदैन, जहाँ पनि पिताले खडा गर्नुहुन्छ। यो आधार सम्मान भनिन्छ। हामीले आधार सम्मान भनेको यति बलियो बिउ रहेछ। जब हामीले ईश्वरलाई आधार सम्मान भनेर त्यो अधिकारले माग्छौँ नि, ईश्वरले पनि के गर्नुहुन्छ त? काया पलट गरेर तपाईँ हामीलाई चाहेको भन्दा पनि डबल त्रिपल गरेर ईश्वर परमात्माले के गर्नुहुन्छ त? दिनुहुन्छ होइन। यस्तो ईश्वरलाई मानेका छौँ, यस्तो ईश्वरलाई एक फेर जोडले शिरभन्दा तालीले सम्मान गर्नुहोला र हाम्रो अग्रजको लागि पनि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। दिन त हामीले केही सक्दैनौँ, यही ताली नै यिनै धन्यवाद सहित हामीले सम्मान गर्ने हो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो आमालाई पनि होइन, हस्पिटलमा जो छातीमा सानो एउटा गिर्खा भएको रहेछ, अनि बर्खाको समयमा कामले गर्दाखेरि आमा हस्पिटल पनि आउन नपाउने, यता पनि आउन नपाउने। मैले भने ईश्वरसँग माग्नुहोस्, डक्टरसँग त जानुहोस्, केही पनि भएन, तपाईँलाई त्यस्तै लाग्छ भने भनेर मैले आमालाई पठाएँ। जब आमा पनि यता महिमामा पनि जोड्दै गर्नुभयो, सुरुमा हस्पिटलमा जाँदाखेरि क्यान्सर छ हजुरलाई भनेर भनिदिनु भएछ। आमा भारी मन भएर होइन, आफूलाई व्याकुल बनाएर अब यो क्यान्सर भएपछि त संसारमा केही छैन, अब यो संसारबाट जानु बाहेक केही पनि छैन उपाय, यस्तो लाग्थ्यो हिजोको दिन। तर आज उपाय कसले दिनुभयो त? हाम्रो ईश्वरले दिनुभयो। हाम्रो अगुवाले वचनद्वारा, धारिला वचनद्वारा तपाईँ हामी सबैलाई के गर्नुभयो त? आधार दिनुभयो। त्यही आधारको दरले आज के त त्यो क्यान्सर, जब आमालाई क्यान्सर छ भनेर डाक्टरले हजुरलाई क्यान्सर छ भनिदिनु भयो, अनि आमा आउनुभयो, मलाई त क्यान्सर भएको रहेछ भन्नुभयो होइन। अनि एकदमै मन बिग्रियो, त्यति बेला बिग्रियो, तर ईश्वर हजुर हुनुहुन्छ, यो बिग्रिएको मनलाई मेरो आमालाई सम्हाल्ने आज हजुर हुनुहुन्छ, हजुरले सम्हालिसक्नुभयो पिता, हजुरलाई धन्यवाद होइन। मैले ईश्वरसँग मागेँ, आमालाई पनि भने। जब आमाले भन्नुभयो अब केही पनि छैन उपाय, म त कहीँ जान पनि मन लागेको छैन, त्यस्तो भन्नुभयो। जब आमाले त्यो गर्नुभयो, पछि फेरि एक महिना जति यहीँ महिमामा जुटिराख्नुभयो, सोमबार शनिबार पनि यहीँ आउनुभयो, हाउसिङमै आउनुभयो आमा। अनि मैले भने आमालाई त्यस्तो लागेको छ भने आधार सम्मान छुट्याउनु, म्याडमको पासमा जानु होइन। मैले त चङ्गाएँ, मैले त भनेको थिएँ यो जाबु क्यान्सर केही पनि होइन आमा, आज हाम्रो लागि होइन, आज त हामीले त ईश्वरलाई चिनेका छौँ। मलाई हेर्नुहोस् होइन, मलाई कहाँको जीवन कहाँ पुर्याउनु भएको छ। हिजोको दिनमा परमेश्वरलाई नचिन्दा सर हजुरले मलाई सिरेनीबाट उठाउन सुताउनु पर्थ्यो, टोयलेट लैदिनु पर्थ्यो होइन। यो जीवन यति भार थियो भने आज पिताले त मलाई हलुङ्गो बनाएर यसरी ठमछम्ती नाचेर हिँड्ने यस्तो खुसी दिनुभएको छ। अब यो क्यान्सर छ भनेर किन चिन्ता गर्नु पर्यो होइन। मैले यसरी नै आमालाई भने, म त आफू छोरी भएको कारणले आमालाई म प्रति विश्वास लाएन होला भनेर मैले आमालाई म्याडम हजुर कहाँ जानुहोस् होइन, सर हजुरलाई र मैले मेरो आमालाई म्याडम हजुर कहाँ पठाइदिएँ। म्याडम हजुरले पनि भनिदिनु भएछ यस्तो जाबो क्यान्सर होइन। जब त्यो शब्द बोलिदिनु भयो, त्यो शब्दले के भयो त, त्यो क्यान्सर हटेरै गयो होइन। जब आमाले त्यो रिपोर्ट गर्ने ठाउँमा फेरि हजुर 15 दिनमा आउनु भनेको रिपोर्ट, अनि डाक्टरले म आफै बोलाउँछु भन्नुभएको रहेछ। अनि जब आफै बोलाउँछु भन्दाखेरि उहाँले 15 दिनको रिपोर्ट पनि एक महिनासम्मै आएको छैन होइन। अनि मैले म्याडम हजुर कहाँ गएर आएपछि भोलिपल्ट एक महिना भइसक्यो, अब त जानु नि त, त्यो रिपोर्ट हेर्न जानु, रिपोर्टमा क्यान्सरै छैन, विश्वासले जानुहोस्, केही पनि छैन होइन। मैले भनेको नबताए पनि अगुवाले भनेको होइन, उहाँले तपाईँलाई हात राखिदिनु भयो, क्यान्सर छँदै छैन भनेर पठाएपछि अब छैन आमा, विश्वास गर्नुहोस्। आमा भारी मन भएर अँध्यारो शिर गरेर हस्पिटलमा जानुभयो। अनि त्यो डाक्टरको पासमा जाँदा आमा थरथरी काम्नु भएछ होइन। आफूलाई त क्यान्सर छ छैन त छोरीले र म्याडमले त छैन भन्नुभएको छ, तर पनि क्यान्सर त छ उहाँको मनमा लागेछ। जब ज्वाइँ हजुर जानुभएछ अगाडि होइन, तपाईँ जानुहोस् पहिला बाबु, म त जान सक्दिनँ उहाँले भन्नुभएछ। अनि जब मेरो सर हजुर अगाडि जानुभएछ, आमालाई पनि भित्र बोलाउनु भन्नुभएछ, उहाँको क्यान्सर छैन भनिदिनु भएछ होइन। यति ठुलो चमत्कार, यो काम कसले गराउनु भयो त, यो महिमा कसले दिनुभयो त, हाम्रो ईश्वरले दिनुभयो होइन। आज क्यान्सर छ भनेर ट्याग लगाएको क्यान्सर नि छैन भन्ने कसले बनाउनु भयो त, हाम्रो ईश्वरले बनाउनु भयो। अब निराश हुनुपर्छ त? पर्दै पर्दैन। कसलाई मानेका छौँ त? हाम्रो ईश्वरलाई मानेका छौँ। मनुष्यलाई मानेको भए उसलाई भने जस्तो हुन्थेन, भोलिपल्टै मन फिर्थ्यो, उसको नजर बदलिन्थ्यो, हामीसँग बोल्ने वातावरण बदलिन्थ्यो भने हाम्रो ईश्वरलाई मानेका छौँ, हाम्रो ईश्वरलाई धन्यवाद मात्रै दिएका छौँ। ईश्वर के हुनुभएको छ त? खुसी भएर तपाईँ हामी सबैलाई महिमा दिनुभएको छ, आनन्द दिनुभएको छ। गर्वले छाती ठुलो भएर आउँछ। आज ईश्वरलाई मानियो, बेलैमै मानिएको छ, चिनिएको छ। हिजो ईश्वर भन्न नजानेर होइन, परमेश्वरको नाम नआएर मैले म्याडम हजुरलाई परमेश्वरको नाम लेखिदिनु न म्याडम भन्थेँ होइन। आज के त, आज जहाँ पनि गए ईश्वरकै महिमा, जहाँ जाँदा नि ईश्वरकै महिमा, मोबाइल खोल्न साथ ईश्वरको महिमा, जहाँ जान्छौँ आज ईश्वरको महिमा। यो कसले गराउनु भयो त? हाम्रो अगुवा जब अगाडि बढ्नुभयो, हामी पछि पछि भएर कसले उद्धार गर्नुभयो त? हाम्रो ईश्वरले उद्धार गर्नुभयो होइन। परमेश्वरले नै भन्नुभएको छ, मेरो सन्तान एउटा आमाले होइन आफूले ताते ताते गरेको बच्चालाई बीच बाटोमा छोडेर अल्पत्र पारेर हिँड्छ, तर म तिमीलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन, कुनै रीतिरिवाजले पनि म तिमीलाई तोड्ने छैन। मेरो सन्तान, हमेसा तिमीलाई मैले सम्हाल्ने छु, तिमीलाई मैले मेरो गोदमा राख्ने छु भनेर कसले भन्नुभएको छ त? हाम्रो परमेश्वरले भन्नुभएको छ। परमेश्वरले भनिसकेपछि अब किन डराउनु पर्यो होइन? कुनै पनि हालात आउँछ, दुष्ट शैतानबाट आउँछ, त्यो हालात मेरो लागि होइन पिता, यो त हजुरको महिमाको लागि, महिमा बढ्नको लागि मेरो शरीरमा मलाई जो पनि बिमारी भइरहेको छ पिता, यो त केही पनि होइन, यो त पैतालाको धुलो हो पिता, तपाईँले त भस्म बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद। मसीह येशूको नाउँमा जब हामीले यो कदार ईश्वरलाई गर्छौँ, ईश्वर परमात्माले हाम्रो जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द, न रुनु पर्यो न गिर्नु पर्यो, आनन्द घरमा बसेर आफ्नो घर परिवारलाई पनि सल गर्नुहुने ईश्वर परमात्मा। घर परिवारमा जब कल झगडा, निन्दा, नराम्रा कुराकानी जे पनि आउँछ, आज कसलाई गुनासो गर्न पाएका छौँ त? हाम्रो ईश्वरलाई गर्न पाएका छौँ। ईश्वरलाई गर्न साथ मिठो बोली वातावरण सबै थोक मिलाउनेवाला को हुनुहुन्छ त? हाम्रो ईश्वर हुनुहुन्छ। यसकारण परमेश्वरले नै भन्नुभएको छ, मेरो दुश्मनी भनेको घमण्डसँग हो होइन। जसले घमण्ड गर्छ, जसले डाहा गर्छ, जसले क्रोध गर्छ, जसले भारी मन बोकेर हिँड्छ, म त्यसको विरोध गर्छु। मेरो सन्तान, तिम्रो विरोध होइन, दुष्ट शैतानको विरोध गर्छु पिता। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, म तिम्रो विरोध कहिले गर्दिनँ, म तिमीलाई कहिले पनि दुःख दिन्न। भन्छौ मलाई परमेश्वरले जाँच लिनुभयो, नै परमात्मा परमेश्वरले त हामीलाई जाँच जाँचमा सफल बनाउनु भएको छ। जाँच त शैतानले लिन्छ, यसले कतिको विश्वास गर्छ, खुब नाच्दै हिँडेको छ, खुब रमाउँदै हिँडेको छ, श्रीमानलाई बिगारेर हुन्छ कि श्रीमतीलाई नचाहिँदा कुरा पनि सुनाएर हुन्छ कि, शैतानले त हरेकलाई होइन उसले के गर्छ त पकडछ। तर हामीले त्यो बेला गर्नुपर्छ कि ईश्वर, यो त तपाईँबाट आउँदै आउँदैन, तपाईँ त मेरो पिता हुनुहुन्छ, तपाईँले त मलाई सम्हाल्नेवाला होइन वचन दिनुभएको छ, यस्तो धारिलो वचन दिनुभएको छ, छोसी काट्ने सुनैसी जीवनमा यो आनन्द वचन दिनुभएको छ पिता, हजुरलाई धन्यवाद। यी कुराकानीले मलाई केही पनि गर्न सक्दैन पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब हामी यो मन गर्छौँ, ईश्वरलाई बुझाउँछौँ, यो मन जति पनि बिग्रिएको मनलाई पनि आज पिताले के गर्नुभएको छ त वचन सम्झ होइन। अगुवाले यति धेरै वचन दिनुभएको छ, हाम्रो लागि दिनुभएको छ, कसरी कुन वचनद्वारा सम्झिनुहुन्छ भनेर वचन को बोल्नुभएको छ त? हाम्रो पिता बोल्नुभएको छ। हाम्रो भारी मनलाई, हाम्रो दुखेको शरीरलाई, हाम्रो बिग्रिएको मनलाई, बिग्रिएको घरलाई पनि, बिग्रिएको व्यवहारलाई पनि परमात्मा परमेश्वरले मैले मेरो सन्तानलाई कसरी वचन दिने होला भनेर खुद कसलाई पक्रिनु भएको छ त? हाम्रो अगुवालाई पक्रिएर अगुवाको मुख भएर को बोल्नु भएको छ त? हाम्रो ईश्वर बोल्नु भएको छ। त्यही वचनले आज हामी सम्हालिएका छौँ, बाँचेका छौँ, खाएका छौँ, पिएका छौँ। आधार परमात्मा परमेश्वरले हामी सबैलाई खुसी नै खुसी, आनन्दै आनन्दै दिनुभएको छ। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। महिमा गर्दा धेरै विरोध आयो होइन, पिटाइ पनि खाइयो, थुक पनि खाइयो, हेलमेटले पनि खाइयो, हरेक लान्छनाहरू पनि लाउनु भयो। तर परमेश्वरले भन्नुभयो, मैले तिमीलाई गिराएको छैन, मैले तिमीलाई छुन पनि दिएको छैन। मेरो सन्तान, मेरो महिमालाई पछाडि फर्केर नहेर अगाडि बढ्दै जाऊ। शैतान पछि पछि लागेको छ भने त्यो भस्म भएर जान्छ, जलेर जान्छ, हेरेर टलिएर जान्छ। मेरो सन्तान, तिमी अगाडि बढ्दै जाऊ भनेर आज परमात्मा परमेश्वरले महिमा गर्ने योग्यको बनाउनु भयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजलाई मेरो परमात्मा परमेश्वरले दिनुभएको गवाही र वचन यति नै र यिनै गवाई वचनले सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णमा म हृदयबाट सम्मान व्यक्त गर्दै फेरि पनि अग्रजको लागि एक फेर शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मेरो चाहत भन्नुपर्दा जतिसुकै अवरोध आए पनि, जतिसुकै कष्ट आए पनि ईश्वरलाई यो संसारमा रहुन्जेल पनि र परमात्मा परमेश्वरले खुद स्वर्गमा पनि परमात्मा परमेश्वरले आफ्नो महिमा गर्ने योग्यको बनाइसक्नु भएर यस संसारमा पनि परमात्मा परमेश्वरको महिमा गर्ने धुमधामका साथमा गर्ने योग्यको पनि बनाइसक्नुभयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी आजको सञ्चालिका हाम्रो म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
जोरदार तालीले सम्मान गर्नुहोला हाम्रो म्याम हजुरलाई। एकदमै उत्साहितको गवाई प्लस वचन भनेर यहाँबाट बिदा भइसक्नु भएको छ होइन। त्यसै कारणले ईश्वरले भन्नुभएको छ नि, जीवन र मृत्युको शब्द मैले तिम्रो मुखमा हालिदिएको छु मेरो सन्तान, जे तिमीलाई जरुरत छ त्यो शब्द प्रयोग गर र जे जरुरत छैन त्यो शब्द कहिल्यै पनि आफ्नो मुखबाट ननिकाल, पिता परमेश्वरले भन्नुभएको छ होइन। त यस्तो महान अनुकारी पिता परमेश्वरलाई कडेरौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एउटा सानो सन्दर्भलाई जोड्न चाहेन, हामी हरेक आसपासमा हरेक कुराबाट शिक्षा लिन चाहन्छौँ होइन, शिक्षा लिन सक्छौँ। त्यसै गरी एकचोटि हाम्रो भर्खरै यो हाम्रो सर म्याम हजुरलाई होइन ज्यान मार्ने धम्कीसहित त्यो पैसा फिरौतीको समयभन्दा अलिकति त्यही समयमा हाम्रो म्याम हजुर बुटोलको लागि जानुभएको थियो महिमामा। त त्यो गाडीमा सर हजुरको ब्याग गएछ साथै होइन, त्यसमा चाहिँ चाबी थियो, सर हजुरले लिने एउटा चाबी थियो, म्याम हजुरको चाबी म्यामले लगाएर लिएर जानुभयो, त सर हजुरको चाबी पनि त्यसै ब्यागमा गयो होइन। तब सर आउनुभयो घरमा, बेलुका जब आउनुभयो रेस्ट गर्नको लागि रुमको चाबी त छैन। जब चाबी छैन त त्यस्तै त्यस्तै खालको अरू पनि धेरै चाबीहरू थियो होइन तल्लो फ्लोरमा, त त्यो फ्लोरबाट ल्याएर त्यो चाबीलाई लगाउन ट्राई गर्नुभयो हाम्रो बिजु सरले, हाम्रो अरू सरहरूले पनि ट्राई गर्नुभयो, तर भएन। किन भएन भने त्यो तालाको सही चाबी त्यो थिएन, त्यसै कारणले भएन होइन। जब भएन त्यसलाई के गर्नु पर्यो, हामीले काट्नै पर्यो। जब ताला काट्नुभयो तब भित्र पस्न सक्नुभयो होइन। त्यसै कारणले हाम्रो विश्वास पनि यस्तै अटल हुनपर्छ। त्यो चाबीको त्यो ताला जस्तो अटल विश्वास भयो भने हामीलाई कुनै पनि शैतान आत्माले पछार्नै सक्दैन, लतार्नै सक्दैन, गिराउनै सक्दैन होइन। ऊ तोडिएर गयो तर उसले आफ्नो त्यो जो वास्तविकता हो त्यो वास्तविकतालाई गुमाएन होइन। जोसित पनि मिल्ने भएन त्यो ताला, त्यो ताला जोसित पनि मिल्ने भएको भए त्यसको अस्तित्व हुने थिएन होइन। त्यसै कारणले हाम्रो विश्वास पनि त्यस्तै बलियो हुनपर्छ होइन, कि जो पक्का परमेश्वरमा विश्वासमा रहन्छ त्यसले कहिले पनि आफ्नो अस्तित्व गुमाउन पर्दैन। परमेश्वरबाट अरू उच्च जीवन, अरू आशिषको जीवन, अरू अरू बहुतायतको आशिषको जीवन उसले पाएको हुन्छ। त्यसै कारणले परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त हाम्रो सर हजुर यस स्थानमा वचन बोलिदिनु हुनको लागि होइन एकदमै हार्दिक अनुरोध गर्दछु। आफ्नो दुई धारे तलवारभन्दा पनि बढी धारिलो वचनले हजुर हामी सम्पूर्णलाई उत्साहित पार्नको लागि आउँदै हुनुहुन्छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र हाम्रो सर हजुरलाई पनि एकदमै शिर झुकाएर नमस्कार गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त।
परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा ईश्वर मनमा होइन वनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका सन्तानप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरप्रति पनि म प्रकाश दीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो सनम गैरेज्यूलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जुन हाम्रो सनम म्यामले चाबीको उदाहरण दिँदै गर्दाखेरि कस्तो हृदयमा टच हुने कुराहरू छन्, त्यहाँभित्रका कुराहरू कति रहस्यका कुरा छन्।
हामीले त्यही पनि मिल्छ कि भनेर तल हलबाट विभिन्न ठाउँबाट धेरै चाबी ल्याएर खोल्ने प्रयास गऱ्यौँ, तर त्यो चाबी खुलेन। एउटा चाबीले, एउटा तालचाले आफ्नो चाबीलाई चिन्यो, तर हामी यति बुद्धिजीवी मानिस भएर हाम्रो पितालाई चिन्न सकेका थिएनौँ। दुःखको कुरा त्यहाँ। यदि त्यो तालचाले त्यो चाबीलाई चिन्थ्यो भने त खुलिहाल्थ्यो नि त, आखिर जो भए पनि हुन्छ क्यारे भनेर भएको भए खोलिहाल्थ्यो नि। एउटा तालचाले एउटा आफ्नो चाबीलाई चिन्यो, जुन अरू त्यस्तै त्यही चाबी त्यस्तै खालका चाबी आए, तर उसले आफ्नो विश्वास, आफ्नो धैर्य धारणा उसले के गर्यो त उसले गुमाउन सकेन, उसले चाहेन। तर हामी त के गरेका थियौँ भने हिजोको दिनमा हेर्नु त वास्तविकता यथार्थ शिक्षा लिन हामी समुद्र पार जानै पर्दैन, यहीँभित्र शिक्षाका कुराहरू परमपिता परमेश्वरले हामीलाई प्रष्ट देखाउनु भएको छ, बुझाउनु भएको छ। उसले तर पनि के गर्यो त, उसले आफ्नो इमान्दारितालाई छोडेन। हामीले के गर्यौँ, हमर लाएर फुटाइदियौँ, फुटेर गयो, तर उसले विश्वासघात गरेन, एउटा चाबीले विश्वासघात गर्न सकेन। हामी त आज सर्वशक्तिमान परमपिता परमेश्वरका पवित्र सन्तान, हामीलाई कसैले कानमा एउटा कुरा भनिदिनु भयो भने, कसैले एउटा कुरा लगाइदियो भने, ए फलानी त्यस्तै पो, ए फलानु त्यस्तो पो, त्यसपछि हामी सम्बन्ध तोड्नलाई, जोडिरहेको सम्बन्धलाई तोड्नलाई सुरुवात गर्छौँ। परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, म त तिम्रो हृदयमा छु, म तिमीसँग छु। जहाँ सम्बन्ध तोडिन्छन् म त्यहाँ छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, आज सर्वशक्तिमान परमपिता परमेश्वरको र हाम्रो सम्बन्ध त्यस्तै हुनुपर्छ। बिचमा जसुकै आओस्, हाम्रो ईश्वर कोही हुनै सक्दैन। बस हाम्रो ईश्वरलाई हामीले चिनेका छौँ। बिचमा जस्तो खालको ईश्वर लिएर आउन हामीलाई, जस्तो खालको ईश्वर देखाउन हामीलाई, हाम्रो विश्वास त्यो ईश्वरमा होइन, हाम्रो हृदयमा बास गर्नुहुने विश्वास हामीले चिन्न सक्नुपर्छ। एउटा चाबी, एउटा तालचाले त एउटा चाबीलाई चिन्यो भने अब पनि हामी नचिन्ने हो त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। हाम्रो रिना म्यामले भर्खरै वचन गरेर जानुभयो, म उहाँलाई पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। 13-14 वर्षदेखि सच्चाइ केन्द्र नेपालमा आबद्ध हुनुहुन्छ। हामीले उहाँलाई केही दिएर अडाएर राखेका पनि होइनौँ, राख्न पनि सक्दैनौँ। जब म रिना म्यामको घरमा पुगेको थिएँ, उहाँ अपाहिज भएर एकै ठाउँमा डल्लिएर बस्नुभएको थियो। मैले चङ्गाएँ, फर्स्ट टाइम म पुगेको थिएँ त्यहाँ, चङ्गाएँ। उहाँको श्रीमानले बाहिर काम गरिरहनु भएको थियो। जहिले पनि यस्तो, जहिले पनि यस्तो, कति पीडा भयो भाइ भनेर मसँग यसरी कुरा गर्नुभएको थियो। ठिक छ नि त, त्यसो भने एकचोटि हेरौँ न त के रहेछ भनेर मैले भित्र गएर चङ्गाइदिएँ। जब चङ्गाइदिइसकेपछि रिना म्याम जुट्न थाल्नुभयो। केही समय त जुट्नुभयो, फेरि छोडिदिनु भयो। फेरि पनि मैले भने, ईश्वर तपाईँले त काम त तपाईँले गर्ने हो, काम मैले गर्ने होइन। अनि उहाँले के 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 भन्नुभयो, कसले के कुरा भन्नुभयो, धर्मको कुरा ल्याउनु भयो होला, छोड्नुभयो। मैले फेरि पनि गरेँ, म्याम तपाईँलाई निको हुन्छ है, किनकि जब निको हुने बेलामा हालत आउँछ है, त्यो हालतमा तपाईँहरू घबराउनुहुन्न है। किन भन्दाखेरि हरेक मानिसको जीवनमा हालत आउँछ नै। त्यो हालत किन आउँछ थाहा छ? बिगारिनको लागि होइन, निखारिनको लागि आएको हुन्छ। हामीले हालतलाई हेऱ्यौँ भने हामी बिगारिएर जान्छौँ, तर हालतलाई नहेरिकन ईश्वर तपाईँ हुनुहुन्छ भनेर ईश्वरपट्टिको हाम्रो विश्वास एक इन्च टुटेन भने नि हामी निखारिएर आउँछौँ। यो कुरामा विश्वास गर्नुपर्छ, यो कुरामा विश्वास गर्नुपर्छ। जब तपाईँको जिन्दगीमा हालत आउँछ नि, तपाईँ बिग्रिनको लागि होइन, तपाईँ निख्रिनको लागि हो, निख्रिएर निखारिनको लागि हो। त्यसैले सर्वशक्तिमान त्यसपछि जुट्नुभयो, जुट्दै जानुभयो, निको पनि हुनुभयो। आजको दिनसम्म हाम्रो विरुद्धमा कहिल्यै काम गर्नु भएन, इमान्दार भएर काम गर्नुभयो। सच्चाइ केन्द्र नेपालको विरुद्धमा कहिल्यै काम गर्नु भएन। कति आउनुभयो, हरेक कुराहरू सुनाउन आयो। जब कुरा सुनाउन जानुहुन्थ्यो हामी धैर्य गरेर बस्थ्यौँ, पिता यो परीक्षाको घडी है, यो परीक्षाको समय आएको छ, मलाई थाहा छ पिता। एकजना विद्यार्थी स्टुडेन्ट सयौँ स्टुडेन्टलाई पढाउने टिचरले पनि वर्ष दिनभरि A for apple, B for ball, C for cat, D for dog भनेर प्रत्येक दिन वर्षैभरि पढाउने सिकाउने टिचरले पनि इक्जामको टाइममा, परीक्षाको टाइममा सर मैले यो जानिनँ भन्दा चुप, यो हुँदैन लेख भनेर बोल्नुहुन्न, जवाफ दिनुहुन्न। किनकि मैले त्यो समयमा पनि सिकाएँ भने मेरो स्टुडेन्ट कमजोर हुन्छ भनेर टिचरलाई थाहा हुन्छ।